आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। रिपोर्टिङ क्रममा बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वाडा नम्बर 7 स्थित फकिरागिरी राजेश्वरगिरी माध्यमिक विद्यालयमा आइसकेको छु। आदरणीय दर्शकवृन्द, जितपुर सिमराको भेगकै सबैभन्दा पुरानो र सबैभन्दा जेठो यो माध्यमिक विद्यालय हो। आदरणीय दर्शकवृन्द, तर यो स्कुलको आज स्थिति पोखरीमा परिणत हुँदैछ र यहाँका नेताज्यूहरू, यहाँका जनप्रतिनिधिज्यूहरू, यहाँका सामाजिक अभियन्ताहरूले भन्नुहुन्छ हामी विकासको लागि लड्छौँ, विकासको लागि काम गर्छौँ। खोइ एउटा जितपुरमा जुन टेन्डर लागेको छ, एउटा भवन बन्न सकिरहेको छैन। के को विकास, के को सभ्य सामाजिक अभियन्ता भन्नुहोस्, तपाईँहरू नभन्नुहोस्, छोडिदिनुहोस्। जब जब चुनाव आउँछ त लर्को लाग्छ। यहाँ भादोमा पानी परे जस्तो भ्यागुतोको भुभुक्की हुन्छ, त्यस्तै जब चुनाव आउँछ त वाडा नम्बर 7 मा चुनाव जब आउँछ तब वडा अध्यक्षको तयारी हुन्छ, घुमिन्छ। आदरणीय दर्शकवृन्द, म भन्न चाहन्छु यहाँका वडा अध्यक्षहरूको नामहरू। लोसपा पार्टीबाट लड्नु भएको थियो, लोसपा पार्टीका साइकल छापबाट राजु राजगिरीज्यू कहाँ हुनुहुन्छ? म उहाँसँग प्रश्न गर्न चाहन्छु, खोइ जितपुरको विकास, जितपुरको अभियन्ता, जितपुरको सामाजिकमा एकदम अग्रसर भएर काम गर्नुहुन्छ, खोइ अहिले एउटा भवनको टेन्डर लागेको छ, एउटा भवन निर्माण हुन सकिरहेको छैन। म राजु गिरीसँग प्रश्न गर्न चाहन्छु। म त्यस्तै अर्को व्यक्तिसँग प्रश्न गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका गाछी छापबाट चुनाव लड्नु भएको छ मुगलाजम अन्सारी, कहाँ हुनुहुन्छ? खालि चुनावमा तपाईँहरू आउनुहुन्छ भोट माग्न। अब जनता जागिसकेछ, को कतिको छ भने अब जनता जानिसकेछ। तपाईँहरू चुनावमा आएपछि अब हुनेवाला केही छैन। म यहाँ मुगलाजम अन्सारीसँग प्रश्न गर्न चाहन्छु। स्वतन्त्र उम्मेदवार गुलाब छापबाट, गुलाब चिन्हबाट लड्नु भएको थियो जगन्नाथ ठाकुरज्यू, कहाँ हुनुहुन्छ उहाँ अहिलेसम्म? के गर्दै हुनुहुन्छ? कुन धुलोमा पसिरहनु भएको छ? त्यस्तै गर्नु छ भने चुनावमा राजनीति नगर्नुहोस्। आफ्नो आफ्नो अगाडि नभन्नुहोस् म अभियन्ता हो, म सामाजिक सेवामा परिणत छु, म समाज सेवामा गर्न तयार छु नभन्नुहोस्, छोडिदिनुहोस्। त्यस्तै गरी नेकपा एमाले पार्टीका सुरक्षाबाट सुनिल गुप्ताजी लड्नु भएको थियो र लडेर जित्नुभयो। अहिले वार्ड अध्यक्ष हुनुहुन्छ र विद्यालयको व्यवस्थापक समितिको पनि अध्यक्ष हुनुहुन्छ। म उहाँसँग पनि भन्न चाहन्छु, कहिलेसम्म यो स्कुल यस्तो हुन्छ? कहिले स्कुल पोखरीमा परिणत भएको छ? कहिले निर्माण हुन्छ यो भवन? उहाँसँग पनि प्रश्न गर्न चाहन्छु।